तपाईँहरूलाई सबभन्दा छोटो एउटा कविता सुनाइदिन्छु, यो लामो नहोस् भनेर। लामो लामो कविता मेरो त लामो हुन्छ नि त, मेरो शैली नै लामो, तर यो छोटो। यो चाहिँ अस्ति नेपाल प्रज्ञा प्रतिष्ठानमा म आउनु साथै लगभग 8 जना प्राज्ञ परिषद सदस्यलाई रारामा लगेर एउटा ठुलो बैठक चलाएँ, एउटा मिसनै। त्यहाँबाट 5 बुँदे रारा घोषणापत्र मैले घोषणा गरेँ। त्यहाँ गएर पढेँ यो कविता, छोटो कविता छ, 5-7 हरफको। किन यो पढेँ भने उहिलेका शासकहरू महेन्द्र गएर रारामा गएर कविता लेख्थ्यो, अनि पछिल्लो कालमा हाम्रो अरू अरू नेताहरू पनि रारामा गएर के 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 घोषणा गरिहिँड्थे। म पनि त प्राज्ञ घोषणा गर्नु पऱ्यो नि त्यसो भए, म चाहिँ के कम भनेर रारा गएर घोषणा गरेर अनि यो कविता पढेर म हिँडेँ। महेन्द्रको एउटा कविता छ तपाईँको रारा कि अप्सरा भन्ने, कतिले पढ्नुभएको छ? त्यसमा चाहिँ महेन्द्रले रारालाई व्यापक चाहिँ प्रकृतिको चाहिँ अत्यन्तै सुन्दर छटालाई हेरेर यो चाहिँ रारा होइन, यो चाहिँ अप्सरा हो भनेर कविता लेखेको थियो। अनि वस्तुलाई हेर्ने दृष्टिकोण एउटा राजा र जनताको कस्तो हुँदो रहेछ त भनेर, किनभने वस्तुलाई हेर्ने त डाइलेक्टिकल ढङ्गले हेर्नुपर्छ, सोझो यसरी हेरेर मात्रै हुँदैन, पछाडिबाट नि हेर्नुपर्छ, अगाडिबाट नि हेर्नुपर्छ, त्यसको डाइमेन्सनहरू हेर्नुपर्छ। अनि राजाले रारालाई त्यस्तो देखेछ, मैले चाहिँ रारालाई के देखेँ त भनेर छोटो भने रारा कि अप्सरा भनेछ। हरेक सुन्दर चिज मात्र त्यस्तो हुँदैन, हरेक सुन्दर चिज मात्र त्यस्तो हुँदैन जस्तो एक भव्य दरबारबाट निस्किएको कुनै राजाको आँखाले देख्छ। रारा निस्सन्देह सुन्दर छ, रारा निस्सन्देह सुन्दर छ, जतिकि दुखी आमाहरूको निलो आँसु या आँसुले भिजेको मुगुको दुर्गम छाती अथवा गरिबहरूको गहिरो पसिना। हरेक सुन्दर चिज मात्र कुनै लहडी कविले देखेको अप्सरा हुँदैन। हरेक सुन्दर चिज मात्र कुनै लहडी कविको अप्सरा हुँदैन। यति हो।